Welcome and welcome back to my YouTube channel. के छ खबर? आयो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि सन्चै आराम छु साथीहरू। आजको भिडियो स्टार्ट गरेँ मैले चाहिँ किचनदेखि एका बिहान स्टार्ट गरिरहेको छु। एका बिहान भन्नाले 9:30 10 बजिसक्यो साथीहरू। अनि आज भिडियो स्टार्ट गर्नुको रिजन नथिङ। अनि आज यतिकै ऱ्यान्डम भिडियो स्टार्ट गरिसकेँ साथीहरू। हाम्रोतिर चाहिँ बिहानदेखि नन स्टप पानी परेको परे परेको परे परेको परेको छ साथीहरू। अनि आज पानी पर्नुको रिजन के रहेछ भनेको त आज पूर्णिमा रहेछ साथीहरू। रक्षाबन्धन पनि भन्छ आजभोलिको नयाँ ट्रेन्डिङ र तर जनै पूर्णिमा हो साथीहरू। बाहुनहरूले डोरा बाँधिदिनुहुन्छ। आज कति बेला आउनुहुन्छ, आएर सायद आएपछि बाँधिदिनुहुन्छ होला हाम्रोतिर पनि। तर उस्तो भाइ बहिनीको लागि रक्षाबन्धन बाँध्ने चलन चाहिँ यतातिर खासै नभएको हो कि नगरेको कि हो थाहा भएन साथीहरू, तर मैले चाहिँ यस्तो देखेको छैन। अनि हजुरतिर के छ कस्तो छ कमेन्ट गर्नु होला त। हजुरहरूले रक्षाबन्धनमा दिदी भाइ मिलेर बसेर रक्षाबन्धनमा मनाउने चलन छ कि छैन साथीहरू, कमेन्ट गर्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनु होला। अनि साथीहरू यहाँ हेर्नुहोस्, यो कपाल मैले काटेको भनेर हिरोनी बनेको जस्तो देखिन्छ होला, तर यो होइन साथीहरू। यो चाहिँ बाबु जन्मिसकेपछि झरेर यस्तो छ कपाल, यता नि यस्तो छ, अनि यता पनि यस्तो भइरहेछ। आज चाहिँ कपाल कोरेको छैन नि त अझै, त्यही भएर पनि यस्तो देखिरहेको छ। कपाल झरेर हालत खराब भएको छ, खराब हो र हालतै खराब, पुरै खराब भइरहेको छ साथीहरू। अनि अब चाहिँ म चाहिँ खाना बनाउँदैछु, अहिले खाना बनाउँदै यहाँ दाल पकाउँदैछु। अनि खाना पनि बसाल्नु पर्ने हुन्छ, तरकारी अनि यताउता गर्नुपर्ने हुन्छ। हजुरहरूले खाना खानुभयो कि नै कमेन्ट गर्नु होला त साथीहरू। अनि के छ हजुरहरूकोतिर अरू? हाम्रोतिर चाहिँ पानी परिरहेको छ आजको दिनमा चाहिँ एकदम। अब चाहिँ तिज एकदमै लगातार नजिक नजिक आइरहेको छ साथीहरू। तिज भन्ने बित्तिकै महान न चेलीहरूको महिलाहरूको महान पर्व हरितालिका तिज आउँदैछ साथीहरू। सबैजना माइत जान पाए कति खुसी हुनुहुन्थ्यो भन्नुहुन्छ। सबैजनालाई माइत जान पाएपछि हुरुक्कै हुन्छ मनमा, दर खान पाएपछि त्यत्तिकै हुरुक्कै हुन्छ। तर दर खाने भनेर यहाँ चाहिँ साथीहरू सबै सम्पूर्ण महिला चेलीबेटीहरू मिलेर पहिले दर खानुहुन्छ। तर हामीले चाहिँ यहाँ हाम्रो कोही साथीहरू पनि नमिल्ने भएर पनि होला, साथी पनि छैन कोही पनि। सो त्यही भएर हामी चाहिँ एकचोटि डाइरेक्ट माइत गएर नि दर खान्छौँ, किनभने यहाँ आफू जस्तो साथीहरू मिल्ने कोही पनि छैन। छ भने यस्तो यस्तो मिलेर जाऊँ न भने फेरि एक दुईजना मात्रै भएर पनि हुन्न, यस्तोको लागि फेरि तिन चार, चारजना पाँचजनाभन्दा माथि चाहियो नि त। सो साथीहरू त्यस्तो राम्रो हुन्छ त राम्रो हुँदैन। सो कति पतर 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 गरेको नन स्टप यसरी बोलिरहनु पनि सक्नु पनि एउटा कला हो साथीहरू, कला हो कि होइन भन्नुहोस् त। अनि आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेँ। अब चाहिँ हेर्दै जानु होला आजको दिनमा के हुन्छ कस्तो हुन्छ। खासै स्पेसल त्यस्तो त हुने होला केही छैन होला, तर त्यही पनि ऱ्यान्डम भिडियोहरू भए पनि स्टार्ट गरिरहेको छु साथीहरू। छिटो छिटो सपोर्ट गरिदिनु होला त मलाई प्लिज है त। अनि हेर्दै गर्नु होला। साथीहरू पानी हेर्नुहोस्, पानी पानी हेर्नुहोस्। ए कस्तो मजाले झम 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 परेको छ। मैले चाहिँ झ्यालबाट भिडियो गरिरहेको छु, हेर्नुहोस् त। आज चाहिँ पुरा दिन पानी परिरहने होला कि सायद। हेर्नुहोस्, जनै पूर्णिमाको दिन यसरी पानी परिरहेको छ साथीहरू। अब चाहिँ बल्ल झरी लगाइरहेको छ त। साथीहरू अहिले चाहिँ 2 बजिसक्यो। बिहानको अवस्था यस्तो पानी परेको थियो, अहिले चाहिँ चरक्कै घाम लागेको छ। यस्तो छ तराईको हालत। फेरि सुत्छु भनेको एकछिन सुत्न नि पाइन्न साथीहरू, छोरीहरूसँग गयो भने दिमाग खराब हुन्छ। फेरि घाम पनि यस्तो चरक्कै घाम लागेको छ कि कुरै छोडिदिनु। आजको दिन कस्तो हुन्छ हेर्दै गर्नु होला। कमाउने नि हो। साथीहरू दिउँसोको 4 बजेको छ। 4 बजे हामीले चाहिँ खाजा पकाउन लागेको ल। खाजा चाहिँ आजको हाम्रो हलुवा सुजी पकाउँदैछौँ साथीहरू। हेर्नुहोस् यहाँ तकले यस्तो गरेर यिनको कुरा छोडिदिनुहोस् साथीहरू। हेर्नुहोस् तकले के के गर्छिन् तकले। अन्त साथीहरू म चाहिँ आजको खानासाना पकाएर नि सकिसकेँ, नुहाएर धोएर पनि सकेँ साथीहरू। अहिले चाहिँ म माथि हाम्रो छतमा फुलहरू कस्तो छ कस्तो भइरहेछ टुर गर्न जाँदैछु। म चाहिँ यहाँ माथि आउन फुर्सदै हुन्न कि आउनै पाउन्न। के हो के हो यता गरेर उता गरेर केटाकेटी छौँ हुँदै हुन्न साथीहरू। र हाम्रो माथिबाट धानको भ्यूहरू हेर्नु साथीहरू, यस्तो रहेको छ हाम्रो। हेर्नु त आकाश, पानी पर्छ होला सायद फेरि पनि। बिहान त्यस्तो पानी परेको थियो, भिडियो त देख्नुभयो होला। अहिले चाहिँ यस्तो रहेको छ हाम्रो एरियाको दामी छ हरियाली त, अक्सिजनको नो कमी। माथि जाँदैछु, माथि गएर हेर्दैछु कस्तो भएको छ फुल। Oh my God, oh my God. साथीहरू हेर्नु त घाँस उम्रिएर, ए यो त घाँस हो जम्मै, जति फाल्दै पनि उम्रिन्छ, जति फाल्दै पनि। मैले आउनै पाउन्न, आएर गऱ्यो अनि फालिदिँदा भर उम्रिहाल्ने रहेछ कि। गाह्रो छ साथीहरू, एकदम माथि भएर नै आउन पाइन्न बाबुसँग हेर्ने मान्छे भयो भने त काम यताउता हुन्छ, अलि कहिले काहीँ मिल्दैन टाइम, त्यही भएर नि आउन पाइन्न यहाँ माथि, त्यस्तै हुन्छ। यहाँ त मान्छे ठप्रक्कै एकजना चाहिन्छ। अहिले आमालाई छोडिदिएको छु कि, त्यही पनि यहाँ थाहा छैन होला म माथि आयो भने गाइजहरूलाई। अनि यो फुल हो साथीहरू, नर्सरीबाट ल्याएको, थाहा छ हजुरहरूलाई त, मेरो पुरानो भ्युवर्सहरूलाई थाहा छ हाम्रो गार्डनको बारेमा। अनि है यो इँटा कसरी यहाँ गयो? अनि ऊ के भन्छ अरे हाम्रो यो तिहारमा लगाउनु जस्तो वाला फुल कि के भन्छ त्यो थुङ्गे फुल, थुङ्गे फुल पनि मैले ल्याएको थिएँ नर्सरीबाट। यो त साथीहरू अहिले त फाइनली फुल्न लागेछ, हेर्नुहोस् त, ल हेर्नुहोस् त, वा फुलेछ साथीहरू। तर यो बोट किन यस्तो भयो, ढल्यो क्या हो कि, त्यही भएर यसलाई लगाइदियो होला टेका। अनि अर्को हाम्रो यो फुल हो, यो चाहिँ पुरै मल्टी कलर मिक्स छ कि साथीहरू, हेर्नुहोस् यस्तो दामी फुल छ, पुरै छोडिदिनु। जङ्गलतिर फुल्न त फुल्छ कि, तर येल्लो कलर मात्र फुल्छ कि। यो चाहिँ अब त्यसलाई के के गराएर बनाएको होला नि त, मिक्स छ। पानी चाहिँ चार्न त परेको छैन, तर धेरै फुलहरू मर्यो बरै, नजाग्ने फुल पऱ्यो कि के पऱ्यो साथीहरू, धेरै फुलहरू मर्यो। अनि अब त्यति आउन पनि पाउन्न, यस्तो ठुल्ठुलो फुलभरि जम्मै मरेछ, आउन नपाएर हालत खराब छ। झार फालिदिने, एउटाले फेरि एउटा पानी हालिदियो भनेपछि पानी मात्र हालिदिने हो, झार फाल्दिनँ। अनि त्यही हो, धेरै खाली हुन्छ भनेर त्यो यो के भन्छ अरे घडी फुलहरू हुन्छ नि त, त्यो ल्याएर लगाएको साथीहरू। अनि सो फुलहरू पनि लगाएको लगाउन त, तर यहाँ उम्रिन चाहिँ उम्रिरहेछ। यहाँ फाल्दैछु मैले झार, तर ड्राइगन पनि लगाइदिनु भएको, बुवाले लगाइदिन त। यो घडी फुलहरू मात्रै झपाइ भएको छ। यो फेरि ठ्याक्क दिउँसो 12-1 बजेको अब घाममा मजाले फुल्छ के अरे, यति बेला फेरि मर्छ कि चम्रकै, त्यही भएर राम्रो देखिन्न। त्यही पनि यो भित्र यस्तो घाँस आउँछ साथीहरू, दिमाग खराब हुन्छ, दिमाग खराब। ड्रागन लगाइदिनु भएको बुवाले साइड साइडमा, अब कतिको जाग्छ है हेरौँ, let's see साथीहरू। अनि हजुरकोतिर कस्तो छ के छ, आजको रक्षाबन्धन कसरी मनाउनु भयो साथीहरू? हाम्रो त रक्षाबन्धन कसरी मनाउने हो, बाहुन बाजे पनि आउनु भएन डोरा बाँधिनलाई। रक्षाबन्धन भन्दा पनि रक्षाबन्धन त त्यति स्पेसल होइन कि, यो चलन त हाम्रो हो जस्तो त खासै मलाई लाग्दैन, हो कि नै साथीहरू कमेन्ट गर्नु होला त। मेन चाहिँ जनै पूर्णिमा हो नि त, बाहुनहरू आउने अनि डोरा बाँधिने गर्नुहुन्छ नि त। आज त हाम्रो बाहुन बाजे पनि जुठा पर्नु भएको रहेछ, बाहुन बाजे पनि आउनु भएन, आफै किनेर पनि ल्याइएन, बाँधिएन साथीहरू, यत्तिकै हात खाली भयो। तर ठाउँ ठाउँमा चाहिँ रक्षाबन्धन मनाउनुहुन्छ साथीहरूले, दिदी भाइहरू भएर मनाउनुहुन्छ। हाम्रोतिर चाहिँ यता खै चलन नभएको कि मनाए त हुन्छ, तर अब एक त दिदी भाइ पनि सँगै हुनु पर्यो, को खोज्न जाने कहाँ खोज्न जाने, गाह्रो छ साथीहरू। अनि अब हाम्रो त भाइ अब उहीँ, अब भाइ नजिकमै भएको भए त स्वाट्ट जानुहुन्थ्यो, नजिकमा छैन, टाढा छ भाइ। अब एकचोटि तिजमै गइन्छ। अनि बाबुको पनि दिदीहरू कोही छैनन् साथीहरू, त्यही भएर नै मनाउनु सक्दैन। अब फुपू त हुनुहुन्छ, फुपूले पनि अहिले जुठो छ, जुठो परेको हुनाले तर चलन नगरेर होला, गर्ने हो भने त भइहाल्छ कि चलन त आफूले जस्तो गराउँछु भन्यो त्यस्तै हुने हो कि साथीहरू, चलन नगराएर नि होला। हेर्नुहोस् मेरो फुलहरू, आजको मेरो भ्लगमा मेरो फुलहरूकै मात्रै आज भ्लग हुनेछ। यी कस्तो गऱ्यो है, भ्लग हुनेछ। यिनी फुलहरू चाहिँ फुल्न लागेछ, यो थुङ्गे फुलहरू मात्रै फुल्न लागेछ, अरू फुलहरू त कहिले फुल्छ। एउटाले बाख्रा सार्न लाग्छ साथीहरू, बैनाती खै तल बस्नुभयो होला, कहाँ गयो मम्मी भने होला। म चाहिँ यहाँ माथि छु। त्यो पनि मरेर यस्तो सुक्यो, यस्तो डाँठ छ हेर्नुहोस् त, भरे नि। कहिलेकाहीँ त यस्तो दिमाग खराब हुन्न र आफूले रहर गरेर लगाएको चिजले सन्तुष्टि दिएन भने त साह्रै पुप्पी पर्छ साथीहरू। अब यस्तो घाँस उम्रिने पनि, घाँस पनि के साह्रो।
अलिअलि फालिदियो आइहाल्छ। अब जति पानी उ गरेपछि आइहाल्छ। अनि यो घाँसलाई कसरी के गर्ने, निकालेर पुरै फाल्न पनि नमिल्ने। यो फुलहरू चाहिँ यस्तो थियो, यस्तो त भएको छ हेर्नु न साथीहरू। यहाँ यो पनि फुल कस्तो फुलेको थियो, अब यो पनि मऱ्यो। अब यो मरेको के काम, निकालेर फालिदिन्छु। मलाई रिस उठ्ने, मलाई रिस उठिसक्यो। दुःख गरेर म मेहनतले कहाँ कहाँबाट माग्न गएर लगाएको, आमाले माग्न जान्छु भनी भनी पठाएर लगाएको कै बाउ फेरि चुस्कायो ड्रागनले। फेरि धेरै ड्रागन फलै खानु पर्ला साथीहरू, फुल भन्ने कुरो। अरू अब अरू नर्सरीबाट गएर ल्याउन पाए हुन्थ्यो, अरू गए होइन नर्सरीमा। फेरि के हो के हो फुल पनि म त अचम्मै लाग्ने फुलहरू मात्रै देख्छु। अब यो कामै छैन, यस्तो सुकिसकेको छ त। यताको यो पनि सुकेछ, यस्तो काम छैन नि। यस्तो दिमाग खराब हुन्छ, यस्तो दिमाग खराब हुन्छ कि यो दुइटा त लट्ठी निकालेर फालेँ। अर्को त्यहाँ छ, अर्को यहाँ छ, यिनी सब फाल्ने, अब कामै छैन। यो पनि मरेकै यस्तो, ए यो पनि काम छैन। कहाँ के अरे सब यिनी फुलभरि काम छैन, काम सब फुलभरि गयो साथीहरू। यस्तो दिमाग खराब हुन्छ, यहाँ पानी जम्मा पाएर रहेछ। यति दिमाग खराब हुन्न त अनि मलाई। यति रिस उठ्दैन त त्यहाँबाट साथीहरू। दुईचोटि दुईचोटि झस्कायो। त्यो गाछ कहाँ हो मान्छे फेरि। यस्तो साथीहरू, यस्तै छ हाम्रो साँझको इभिनिङ भ्यू हेर्न सक्नुहुन्छ टप फ्लोरबाट। ओ my God, हेर्नु त कस्तो दामी गरिरहेछ। तर बादल परिरह, पानी पर्छ होला। अनि त साथीहरू, सधैँ भिडियो कहाँ एन्ड गर्छु भन्दाखेरि कि कोठामा, रुममा होइन हुन्छ नि त, यस्तो रिल्याक्सको साथ नेचरको साथ कहिले पनि एन्ड गर्न पाएको हुन्न कि। सो आज चाहिँ मैले यहीँ एन्ड गर्नलाई एकदम बेस्ट प्लेस पाएको छु, किनभने कहिलेकाहीँ यसो माथि आएर यसो गर्दा यति फ्रेस, यस्तो फ्रेस फिल हुन्छ साथीहरू। त्यही भएर आनन्द लागिरहेको छ अहिले चाहिँ। त्यही भएर म आजको भिडियो यहीँ एन्ड गर्न लागिरहेको छु। अन्त आजको दिन यसरी नै बित्यो साथीहरू। न्यू डे न्यू भ्लगको साथ फेरि पनि उपस्थित हुनेछु भन्दै आजको दिन हजुरहरूको कस्तो रह्यो के रह्यो कमेन्ट गर्न नबिर्सनु होला। र मेरो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न पनि नबिर्सनु होला साथीहरू। अनि म फेरि पनि न्यू डे भ्लगको साथ फेरि आउनेछु। मलाई यसरी नै माया गरिरहनु होला, छिटो छिटो सपोर्ट गर्नु पऱ्यो साथीहरू, र मैले पनि गर्ने नै छु। हेर्नुहोस् एकचोटि हाम्रो यताको भ्यूहरू टक्क लाएर। अन्त आजको भिडियो अब चाहिँ मैले यहीँ एन्ड गर्नुपर्ने हुन्छ। उता बाबु तल छ होला साथीहरू। सो म चाहिँ आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अनि यति भन्दै सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै माया र धेरै सम्मान, धेरै सम्झना, अनि आज लास्ट अन्तिममा पनि जनै पूर्णिमाको धेरै धेरै शुभकामना भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone, good night.